नमस्कार है साथीहरू, नमस्कार है, नमस्कार नमस्कार। अनि के साथीहरू, यो चाहिँ म गार्ड हाउसमा चाहिँ सेक्युरिटी गार्ड गर्छु। यो मेरो गार्ड हाउस हो। अहिले चाहिँ मैले थोरै समय लिएर साथीहरूको लागि भिडियो बनाउन गइरहेको छु र चाहिँ यो मेरो भिडियोमा प्रायः जसो पुरानो अपडेट नयाँ अपडेट सबै हुन्छ है साथीहरू। अनि साथीहरू भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है, भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला लास्टसम्म। अनि सब्सक्राइब टक्क गर्नु होला के, लट्ट नछोड्नु होला, मनैदेखि सब्सक्राइब गर्नु होला अनि सेयर गरिदिनु होला। यो आफ्नो तपाईहरुले जो कसैले अब यो भिडियो हेर्दै गर्दा हैन, यो आफ्नोलाई नभए पनि हेरेर चाहिँ बुझेर चाहिँ लास्टसम्म सर सेयर गरिदिनु होला। वाट्सएपमा हुन्छ कि ग्रुपमा, वाट्सएप ग्रुपमा हुन्छ कि हैन, सर सेयर गरिदिनु होला है साथीहरू। अब के गर्ने साथीहरू, काम गरेपछि सलाम ठोक्नै पर्यो। सेयर गर्नु होला अनि कमेन्ट गर्नु होला के, कमेन्ट कहाँदेखि गरिराख्नु भएको छ हैन, कहाँदेखि हेरिराख्नु भएको छ मेरो भिडियो हैन, त्यो सबै लेख्नु होला। अनि सब्सक्राइब टक्क सब्सक्राइब गरिदिनुहोस् क्या नयाँ साथीहरूलाई, म स्पेसली नयाँ साथीहरू हैन, पुरानो साथीहरू त अब सब्सक्राइब गरिसक्नु भएको छ हैन, मलाई जहाँसम्म लाग्छ I hope हैन, मैले आशा गर्दछु। अनि यो नयाँ साथीहरू हैन मेरो युट्युब च्यानलमा आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु, you are welcome always भन्न चाहन्छु हैन। अनि सब्सक्राइब टक्क गरिदिनु होला, आफ्नो लागि यो भिडियो उचित नभए पनि सेयर गरिदिनु होला, हेरेर चाहिँ लास्टसम्म हेरेर चाहिँ साथ सपोर्ट सेयर गरिदिनु होला। सर र वाट्सएपमा हुन्छ कि साथीहरूको लागि हुन्छ नि त, नेपाली साथीहरूको लागि वाट्सएप ग्रुपमा हुन्छ कि वा मेसेन्जरमा हुन्छ कि, एकपल्ट सर र सेयर गरिदिनु क्या, सेल्फिस हुनु भएन क्या है। अनि साथीहरू म यो सेक्युरिटी काम गर्छु हैन, यो मलेसियामा हो, मलेसियामा सेक्युरिटीमा काम गर्छु। अनि साथीहरू मैले थोरै समय लिएर बनाएको है साथीहरू, काम गर्दै गर्दा साथीहरूलाई पनि होस् अनि जानकारी होस्, नयाँ भए पनि पुरानै भए पनि अपडेट हैन मलेसियाको बारेमा। अनि के गर्ने साथीहरू, उता हेर्नुपर्छ या बा। अनि साथीहरू हैन अर्को कुरो के भन्छु भने मैले तपाईँहरूलाई यो आजको मेन टपिक के हो भन्नुहुन्छ भने आजको मेन टपिक चाहिँ पुरानो पनि हुनसक्छ नयाँ पनि हुनसक्छ है साथीहरू। यो कुनै अब तपाईँको यो ब्लग स्लग होइन हैन, तपाईँ नयाँ नयाँ ठाउँमा जाने, भ्युजहरू खिच्ने, भ्युजहरू अपलोड गर्ने यो होइन। हेर्नुहोस्, म शान्ति ठाउँमा बसेर चाहिँ आफ्नै काम गर्ने ठाउँमा बसेर चाहिँ मैले एउटा केही सुझाव, केही सल्लाह सन्देश चाहिँ दिइरहेको छु। हेर्नुहोस्, त्यो हो हल्लाबाट हुँदैन हेर्नुहोस् हैन, सुझाव सल्लाह भनेको शान्ति ठाउँदेखि हुन्छ। के गर्ने साथीहरू। अनि साथीहरू हैन, मैले सर्वप्रथम के भन्छु भने तपाईँहरूलाई एकदम प्लिज मनमा एकदम ऊ लिएर चाहिँ एकदम सफा मनले चाहिँ टिक्क चाहिँ सब्सक्राइब गरेर छोडिदिनु होला। आफ्नो लागि यो भिडियो नभए पनि सब्सक्राइब गरेर छोडिदिनु होला, पुरा भिडियो हेर्नु होला, थोरै समय लिएर बनाएको भिडियो हेर्नुहोस् हैन, पहिले देख्न सक्नुहुन्छ स्क्रिनमा कति मिनटको भिडियो हो भनेर हैन। अनि टक्क सेयर गरिदिनु होला, टक्क कमेन्ट गर्नु होला, कहाँदेखि हेरिराख्नु भएको छ, मनमा लागेका कुराहरू टक्क कमेन्टमा लेख्नु होला। यो चाहिँ अवश्य गरिदिनु होला। यसको लागि thank you so much, thank you so much भन्न चाहन्छु साथीहरू है। अनि आजको मेन आजको मेन टपिक भनेको के हो भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नु भएको छ मलाई, इमेल गरेर, फोन गरेर होइन, धेरैजना साथीहरूले सोध्नु भएको छ। कहाँबाट सोध्नुभयो त्यो त थाहा भएन, मलेसियादेखि सोध्नुभयो कि अमेरिकादेखि सोध्नुभयो कि अब नेपालदेखि सोध्नुभयो त्यो त मलाई थाहा छैन। धेरैजना साथीहरूले सोध्नु भएको छ, बुढाबुढी चाहिँ मलेसियामा आएर होइन एकै ठाउँमा काम गर्न पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको छ। एकदम बकाइदाले पाइन्छ। मलेसियामा आएर एकदम बकाइदाले बुढाबुढी बकाइदाले एउटै कम्पनीमा काम गर्नु पाउनुहुन्छ। तर मेन पावरलाई निचोड गर्नु होला, निचोड निकाल्नु होला होइन। कम्पनी कहाँ हो, कुन हो होइन, के हो कम्पनी, अब केटी मान्छे राख्छ कि राख्दैन त्यो सबै कन्फर्म गरेर एकैचोटि आफ्नो पासपोर्टको फोटोकपी, पासपोर्ट साइजको फोटो एकैचोटि बुढाबुढीले दिनुहोला। यदि छ भने त्यो मेन पावरमा डिमान्ड उसले एकैचोटि प्रोसेस गर्छ, एकैचोटि डिमान्ड झरेर आउँछ तपाईँहरूको, अनि बल्ल एकैचोटि तपाईँहरूलाई उडाउँछ मेन पावरले। अनि मलेसियामा आएर त्यो कम्पनीमा एकै ठाउँ काम गर्नु सक्नुहुन्छ। तर एकै ठाउँ त काम गर्नु सक्नुभयो, तर एकै ठाउँ बस्नु मिल्छ कि मिल्दैन, किनभने श्रीमान श्रीमती हो होइन, वाइफ एन्ड हस्बेन्ड हो, एकै ठाउँ बस्नु मिल्छ या मिल्दैन त्यो पनि तपाईँहरूले सोध्नुपर्छ मेन पावरलाई। अथवा त्यहाँ नमिले पनि पछि आएर रिक्वेस्ट गरेर दिने भनेको आफ्नो ठाउँमा छ साउले होइन, कम्पनीले दिने भनेको आफ्नो ठाउँमा छ। तपाईँले रिक्वेस्ट गर्नुभयो, हामी बुढाबुढी हौँ चाहिँ हामी यसरी चाहिँ हामी एकै ठाउँ बस्न चाहन्छौँ भनेर चाहिँ यसरी रिक्वेस्ट गर्नुभयो भने त्यो दिने नदिने आफ्नो ठाउँमा छ। तर मलेसियाको कम्पनीले केटा केटीलाई एकै ठाउँ राख्ने सिस्टम छैन, नियममा छैन। केटीलाई अलग्गै केटालाई अलग्गै दिन्छ होस्टेल, हल दिन्छ को हल दिन्छ, केटीको हल अलग्गै केटीको हल अलग्गै हुन्छ होस्टेल। त्यही भएर साथीहरू होइन, प्रायः जसो त्यस्तै हुन्छ हेर्नुहोस् कम्पनीको। अब कुनै कुनै अब केटीले अब कुनै कुनैमा देला त्यो आफ्नो ठाउँमा छ, तर कम्पनीको एउटा नियम छ केटी मान्छेलाई अलग्गै केटा मान्छेलाई अलग्गै। रिक्वेस्ट गरेर माग्नुभयो भने दिनुभयो भने त्यो आफ्नो ठाउँमा छ। तर यो रेस्टुरेन्ट लाइनतिर प्रायः जसो दिन्छ, अलमोस्ट दिन्छ, किनभने मान्छे थोरै हुन्छ नि रेस्टुरेन्ट लाइन, चाइनिज रेस्टुरेन्ट लाइनमा मान्छेहरू थोरै हुन्छ, हो त्यो लाइनतिर दिन्छ है। अनि साथीहरू आजको यो मेरो भिडियोमा मेन टपिक भनेको के हो थाहा पाइहाल्नुभयो, मेन टपिक होइन, मेन जानकारी थाहा पाइहाल्नुभयो, पुरानै भए पनि नयाँ भए पनि होइन, एटलिस्ट थाहा पाइहाल्नुभयो होइन। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई सर्वप्रथम thank you so much भन्न चाहन्छु। You are always welcome my channel भन्न चाहन्छु है। अनि सब्सक्राइब गर्नुहोला, यो आफ्नो लागि यो उचित नभए पनि भिडियो चाहिँ सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि अर्को कुरो तपाईँको यो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद दिन चाहन्छु, फर एभ्रिथिङ धन्यवाद दिन चाहन्छु। Thank you so much. अहिले थोरै समय लिएर बनाएको साथीहरू, म अहिलेलाई यहीँ एन्ड गर्न चाहन्छु यो मेरो भिडियो। अर्को भिडियोमा चाहिँ नयाँ भए पनि पुरानै भए पनि अपडेटमा भेटौँला साथीहरू। अहिलेलाई bye, okay, bye bye, love you guys all.